हामीले राखेका तीन चारवटा मुद्दा मध्ये एउटा चाहिँ जुन पर्वतीय विषय समावेश हुनुपर्छ भनेको विषय चाहिँ माउन्टेन एक्सन भन्ने कुरा चाहिँ परेको छ। त्यसकारणले यो एउटा हाम्रो लागि सकारात्मक विषय हो। र तर अर्को हाम्रो जुन जलवायु वित्तको कुरा थियो त्यसलाई सहज बनाउनुपर्छ, एउटा टाइम फ्रेममा पाउनुपर्छ, त्यो विषय पनि अलिअलि प्रष्ट भएर आएको छ। तर अर्को कुरो चाहिँ जलवायु वित्तको मात्रा, त्यो परिमाण चाहिँ बढाउनुपर्छ। जुन वर्षको 100 बिलियन परिचालन गर्ने भनेर भनिएको कुरोलाई 1 ट्रिलियनभन्दा माथि प्रति वर्ष बनाउनुपर्छ भन्ने जुन हाम्रो डेभलपिङ कन्ट्री पार्टीहरूको माग थियो, त्यसमा टेक्स्टमा परेको छ 1.3 ट्रिलियन पर इयर गर्नको लागि, परिचालन गर्नको लागि चाहिँ हामी अनुरोध गर्दछौँ भन्ने निर्णयमा परेको छ। तर त्यसमा प्रतिबद्धताको हिसाबले 250 बिलियन प्रति वर्ष धनी राष्ट्रहरूले परिचालन गर्ने, त्यो चाहिँ प्राइभेट तथा पब्लिक सोर्सबाट परिचालन गर्ने भन्ने पनि टेक्स्टमा परेको छ। तर त्यसमा एउटा प्रश्न हुनुपर्ने कुरो के छ भने 2035 सम्ममा भन्ने जुन भाषा छ त्यो भाषामा चाहिँ 2026 देखि 35 सम्म लगातार वर्षको 250 बिलियन हुनुपर्छ भन्ने कुरा चाहिँ भयो भने त्यो एक हदसम्म सकारात्मक हुन्छ। तर 2035 भनेको 34 पछाडि गएर 250 पुल्याउने, अहिले चाहिँ अलिअलि गर्दै जाने भन्न खोज्या हो भने त्यसले चाहिँ हामीले भने जस्तो आशातीत सफलता हुँदैन। त्यसो भएका हुनाले यसमा हाम्रो बुझाइ के छ भन्दा यो वर्षको 250 बिलियन डलर आउँदो 2026बाट सुरु हुन्छ भन्ने हाम्रो बुझाइ छ। अब यसमा चाहिँ डेभलप्ड कन्ट्री पार्टीहरूको बुझाइ के हो त्यो बारेमा चाहिँ उहाँहरूको राय बुझ्न बाँकी नै छ। हाम्रो भनाइ के थियो भने हानि नोक्सानीलाई दुईतिर जोड्ने, एउटा पर्वतसँग जोड्ने, अर्को चाहिँ जलवायु वित्तसँग जोड्ने भनेका थियौँ। र यो जलवायु वित्तको निर्णयभित्र हानि नोक्सानीको विषय परेको छ। त्यसो भएका हुनाले जलवायु वित्तको मात्रा बढ्दाखेरि बढेपछि हाम्रो चाहिँ हानि नोक्सानीलाई पनि त्यसले चाहिँ कभर गर्छ भन्ने हुँदा यो चाहिँ सकारात्मक रूपमै गएको देखिन्छ। डेभलपिङ कन्ट्री पार्टीहरूको अहिले पनि अडान भनेको 1.3 ट्रिलियन प्रति वर्ष उपलब्ध गराउनुपर्छ भन्ने नै छ। तर अब त्यसो भन्दा त्यो चाहिँ एक प्रकारको यो वार्ता हो, यो सम्झौता हो। त्यसो भएका हुनाले यो सम्झौतामा चाहिँ उहाँहरूले 250 बिलियन जुन अहिले 100 बिलियन परिचालन गर्ने भनेकोमा 2.5 गुणा बढी भएकोमा पनि एक कदम सकारात्मक हो भन्ने हिसाबले चाहिँ लिनुपर्छ। अहिले निर्णय हुन नसकेका कुराहरू चाहिँ अर्को कोपमा जाने भन्ने स्वतः चाहिँ नि धारा 16ले, मतलब त्यो निर्णय 16ले चाहिँ गरेको छ। त्यसो भएका हुनाले स्वाभाविक रूपमा अर्को कोपमा जान्छ। जेन्डरको विषयमा एउटा नयाँ विषय त्यहाँ थप भएको छ। त्यो भनेको जुन जुन लामो समयदेखि यो जेन्डर ग्रुपले उठाएको चाहिँ केयर इकोनोमी, महिलाहरूले गरेको काम जुन चाहिँ घरमा गरेका काम अथवा पैसा हिसाब नगरिकन गरेका कामहरूलाई पनि त्यसलाई चाहिँ बालबच्चाहरू हुर्काएका कुराहरू केयर इकोनोमीलाई चाहिँ समावेश गरिनुपर्छ भनेको विषय समावेश भएको छ। त्यसकारणले केही हदसम्म अगाडि बढाएको छ। तर अब जस्तो यो चिल्ड्रेनलाई चाहिँ अहिले पनि ब्राकेटमा राखेको देखिन्छ। त्यसकारणले त्यसमा अझै सहमति अरू थप हुनुपर्ने चाहिँ देखिएको छ।